दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाज एउटा यस्तो चिज हो, एउटा यस्तो सञ्जाल अर्थात् नेटवर्क हो जहाँ हरेक व्यक्तिको, हरेक प्राणीको, हरेक वस्तुको समान महत्त्व हुन्छ। त्यसैले समाजको निर्माण भएको हुन्छ। त्यो समाजमा भएका ती व्यक्तिहरूले, ती प्राणीहरूले निभाउने भूमिका नै त्यो समाज कस्तो बन्छ भन्ने कुराको निर्धारक बन्छन्। त्यसै कारणले त्यो समाजको निर्माण हुन्छ। समाजमा यदि चेतना प्रवाह गर्ने, अधिकारका कुरा गर्ने अनि दायित्वका पनि कुरा गर्ने केही व्यक्तिहरू अगाडि आइदिए भने त्यो समाजको विकासमा, त्यो समाजको उन्नतिमा थप टेवा पुग्छ। त्यसै क्रममा विभिन्न क्षेत्रमा काम गर्ने सामाजिक व्यक्तिहरू हरेक समाजमा हुने गर्छन्। तिनको भूमिकाले त्यो समाजको भविष्य निर्धारण गर्छ, अघि नै पनि भने मैले। त्यस्तै क्रममा बालबालिकाको क्षेत्रमा, विशेष गरी बाल अधिकारको क्षेत्रमा, पछि त समग्र अधिकारको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एकजना व्यक्ति हुनुहुन्छ। बाल अधिकारको कुरा गर्ने बित्तिकै यहाँहरूको पनि दिमागमा, मनमा एउटा तस्बिर आइसकेको हुनसक्छ, गौरी प्रधान। गौरी प्रधानले बाल अधिकारको क्षेत्रमा यति धेरै कामहरू गर्नुभयो कि उहाँले गरेका कामहरूको सबै फेहरिस्त अहिले बताउनु पनि सम्भव छैन। फेरि सुरुवातमै लामो बोल्नु त्यति राम्रो पनि हुँदैन। उहाँसँग हामीले कुराकानी गर्छौँ आज, यहाँले बुझिसक्नुभयो। स्टुडियोमा आज हामीसँग उहाँ नै हुनुहुन्छ। त सिन्धुपाल्चोक जिल्लाको चौतारामा जन्मिनुभएका गौरी प्रधान विगतमा धेरै अगाडि किर्तिपुरमा पढ्दाखेरि विद्यार्थी नेताको रूपमा पनि हुनुहुन्थ्यो। त्यहाँ सोबी सभापति पनि हुनुभयो, पछि अखिलको केन्द्रीय अध्यक्ष पनि हुनुभयो अनि पछि मानव अधिकारको क्षेत्रमा, विशेष गरी बालबालिकाको क्षेत्रमा निकै नै सक्रिय हुन थाल्नुभयो। र सिविन, जसको नाम हामीले धेरै सुनेका छौँ, बाल अधिकारको क्षेत्रमा काम गर्ने संस्था, त्यसको संस्थापक अध्यक्ष पनि हुनुभयो। उहाँहरूले नै सुरुवात पनि गर्नुभयो। अनि गैर सरकारी संस्था महासङ्घ, एनजिओ फेडरेसन भन्छौँ हामी जसलाई अङ्ग्रेजीमा, त्यसको अध्यक्ष पनि हुनुभयो। अनि अहिलेसम्म पनि उहाँ सामाजिक जीवनमा सक्रिय हुनुहुन्छ। धेरै काम छन् उहाँले गरेका, बिचमा हामी गरौँला। उहाँले जनआन्दोलनहरूमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसै कारणले कैयौँ दिन उहाँ जेलका चिसा छिडीहरूमा बस्न बाध्य पनि हुनुभयो। तर पनि नथाकिकन अधिकारको क्षेत्रमा म लागिरहन्छु भनेर लाग्नुभयो। मानव अधिकार आयोगको उहाँ सदस्य हुनुभयो, प्रवक्ता समेत हुनुभयो। अनि लिस्ट डेभलप कन्ट्री अर्थात् कम विकसित मुलुकहरूको एउटा जुन सङ्गठन छ, संस्था छ, 46वटा देशहरू त्यसमा सदस्य रहेका छन् र त्यसको ग्लोबल कोअर्डिनेटर भएर पनि काम गर्नुभयो। अहिले एउटा संस्था छ जसको छोटको नाम फेक्ट हो, जसले स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण काम गर्छ, त्यसको कार्यकारी निर्देशकको रूपमा पनि हुनुहुन्छ। विशेष गरी अब सामान्यतया चिनाउनु पर्दाखेरि चाहिँ त्यो संस्थाले सञ्चालन गरेका केही अस्पतालमध्ये एउटा चाहिँ किर्तिपुरमा रहेको बर्न हस्पिटल, जलन अस्पताल पनि एउटा हो। गौरी प्रधानका यी धेरै परिचयमध्ये केही मैले अहिले सम्झेसम्म भने, सम्भव भएसम्म, र त्यो सँगसँगै अर्को उहाँको एउटा परिचय छ कि उहाँ लेख्नु पनि हुन्छ। उहाँका थुप्रै पुस्तकहरू प्रकाशित छन्, उहाँका केही कविताहरू पनि छन्, हामी ती कविता पनि आज सुन्नेछौँ। र उहाँको व्यक्तिगत जीवनसँग समाजलाई, सामाजिक जीवनलाई कसरी जोड्नु भएको छ उहाँले भन्ने पनि निकै इन्ट्रेस्टिङ कुराहरू पनि छन्, प्रेरणादायी कुरा पनि छन्, ती पनि जोड्नेछौँ। पहिला चाहिँ उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हुन त धेरै छन् प्रश्नहरू होइन, धेरै योगदान छ यहाँको समाजमा, अधिकारको क्षेत्रमा विशेष गरी योगदान छ होइन। त्यसो त अरू पनि छन्, अहिले कुराकानी क्रममा आउलान्, तर यिनलाई चाहिँ छोटो समयमा यो समराइज गर्न हामीलाई गाह्रो पनि छ। तर एउटा प्रश्नबाटै म कुराकानी सुरु गर्छु, के भने यहाँ विद्यार्थी कालमा जब टियुमा पढ्नुहुन्थ्यो किर्तिपुरमा, त्यो बेलामा पोलिटिक्समा पनि गजबले लाग्नु भएको थियो होइन। जस्तै सोबियुको सभापति हुनुभयो होइन, पछि अनुराग सोबियुको सभापति पनि हुनुभयो, केन्द्रीय सभापति नै हुनुभयो होइन। यसरी पोलिटिक्समा विद्यार्थी राजनीतिको त्यो अप्टिमम लेभल हो नि त, उच्चतम बिन्दुमा पुगेको व्यक्ति पोलिटिक्समा चाहिँ एक्टिभली किन पछि लाग्नु भएन, त्यो किन छोड्नु भयो? यो एकदम इन्ट्रेस्टिङ क्वेसन लागिरहेको थियो कि मलाई, त्यो सुरुमै सोध्छु भने सोचिरहेको थिएँ।
पोलिटिक्समा मेरो बुझाइ बिस्तारै यो त्यत्रो राष्ट्रिय आन्दोलनहरूमा संलग्न भइसके पछाडि मेरो खास गरी 37 सालको यो देशमा जनमत सङ्ग्रह भएको थियो। त्यतिन्जेल सुधारिएको पञ्चायती व्यवस्था पहेँलो रङ भनेर भन्थ्यौँ, त्यसलाई नै राख्ने कि निलो रङमा जाने भन्ने खालको लोकतान्त्रिक व्यवस्थामा जाने भन्ने हामी लोकतान्त्रिक व्यवस्थाको पक्षमा वकालत गर्थ्यौँ, पैरवी गर्दथ्यौँ।
हो हो।
त्यसले मलाई झनै झनै एक दशक तान्यो। त्यो अघि तपाईँले भन्नुभएको कुराहरू त्यसको डेभलपमेन्ट त्यही बिचको हो। र जब देशमा बहुदलीय शासन व्यवस्थाको स्थापना भयो र त्यो हुनासाथै नेपालमा 2047 को संविधान र तत्कालै एउटा आम निर्वाचन पनि भयो। त्यो आम निर्वाचन हुनु पूर्व नै मलाई सांसदको अफर थियो, मसँग गाँसिएको त्यो बेलाको राजनीतिक दलबाट। र मैले धेरै सोचेँ त्यो बेलामा, र मैले सोचेँ कि म हाइटमा त छु, पोलिटिकल हाइटमा होइन, मैले दसौँ हजारको आमसभाहरू सम्बोधन गरेका उदाहरणहरू छन् होइन, त्यत्रो ताली खाएको एकदमै गडगडाट होइन, राम्रो बोल्थेँ भनेर भन्थ्यो साथीहरूले। तर मलाई एउटा महसुस भयो, मैले देश अझै राम्ररी बुझेको छैन, मैले यो माटोलाई अझै राम्ररी बुझेको छैन, मेरो विश्व दृष्टिकोण अझै एकदमै साइनिङ भएको छैन। त्यस कारण म फर्केर अध्ययनमा, अनुसन्धान र देश बुझ्ने कामहरूमा बेसी लाग्नुपर्छ कि भनेर जुन सोच मैले विकास गरेँ, त्यस पछाडि मैले सिन्धुपाल्चोक चौतारामा सक्रिय राजनीतिमा शिक्षक आन्दोलनमा लाग्नुभएको एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई प्रस्ताव गरेँ। साथीहरूले मानिराख्नु भएको थिएन, तर उहाँलाई प्रस्ताव गर्दाखेरि गऱ्यौँ र त्यसमा म आफैले पनि सहयोग गरेँ, उहाँ मजाले विजयी हुनुभयो र त्यस कारण मलाई खुसी पनि लाग्यो, आफूले प्रस्ताव गरेको साथी विजयी भएर उहाँले आफ्नै खालको योगदान दिनुभयो। र त्यसमा मेरो जिन्दगीमा जुन डाइभर्सन आयो नि, किन तपाईँले हाइवेमा बाटो चलाउँदै गर्दाखेरि एउटा खास परिस्थितिले डाइभर्सन गर्नुपर्ने हुन्छ र त्यो डाइभर्सन मेरो जिन्दगीमा असाध्यै महत्त्वपूर्ण थियो।
हो,
त्यो भनेको म अहिले पनि पोलिटिक्समा छु, तर त्यो पोलिटिक्स चाहिँ पावर पोलिटिक्स होइन, पिपल्स पोलिटिक्स हो।
पार्टीगत राजनीति होइन, फरक।
त्यो चाहिँ सत्ता राजनीति होइन, त्यो चाहिँ जनपक्षीय राजनीति हो यो, होइन। र त्यसमा मैले मानव अधिकारको पक्ष पक्रेँ, जनस्वास्थ्यको कुराहरू पक्रेँ, बालबालिकाका कुराहरू पक्रेँ, खानेपानीका कुराहरू पक्रेँ, शिक्षाका कुराहरू पक्रेँ, स्वास्थ्यका कुराहरू पक्रेँ।
बालबालिका पक्रिनु भयो
यो सबै जनतासँग गाँसिएका विषयवस्तुहरू जनअधिकारका विषयवस्तु हुन्। जनअधिकार भनेको मानव अधिकार हो। र त्यो जुन एउटा डाइभर्सन मैले लिएँ त मलाई आफैलाई पनि गाह्रो भइरहेको थियो र मेरो वरिपरि संसार सबै छक्क परिराखेको थियो, होइन।
है
तर मैले आफ्नो हिसाबबाट सही डिसिजन गरेँ कि जस्तो लाग्यो अहिले।
है। यहाँको जिन्दगीका विभिन्न महत्त्वपूर्ण क्षणहरूमध्ये एउटा महत्त्वपूर्ण क्षण हुन त हरेक मान्छेको विवाह त त्यसै पनि महत्त्वपूर्ण क्षण हुन्छ नि, होइन?
हजुर
अलिकति उमेर पाको भएपछि यहाँले बिहे गर्नुभयो, सामान्य नेपालीहरूको चलन चल्ती अनुसार भनौँ न, पाको या उता के भन्ने होइन। त्यो बिहे गर्दाखेरिको प्रसङ्ग पनि केही निश्चित व्यक्तिहरूलाई बोलाउनु भएको थियो। अनि हुम्लामा सञ्चालित भैरव रिसाल, पत्रकार भैरव रिसाल, उहाँसँग पनि हामीले यो कार्यक्रममा कुरा गरेका थियौँ।
हजुर
उहाँहरूद्वारा सञ्चालित, उहाँहरूको इनिसिएसनमा सञ्चालित त्यो एउटा उज्यालो हुम्ला कि के नाम थियो, त्यसमा यहाँले बिहे खर्चमा त्यही दिन्छु भनेर त्यो बेला केही कलेक्सन पनि गरेर त्यहाँ प्रदान गर्नुभएको थियो है।
हो हो।
त्यो क्षण त्यो कुन मोटिभेसनले स्टार्ट गर्नुभएको थियो या गर्नुभएको थियो, त्यसमा कति रकम उठाएको थियो, एकचोटि त्यो सम्झिनु
तपाईँले भनिराख्नु पनि जरुरी त थिएन यो,
होइन, अरूको लागि प्रेरणा हुनसक्छ नि त, यहाँलाई त्यस्तो नलागे पनि।
होइन। मेरो बिहा भएको 20 वर्ष भयो, पुरा भयो यो वर्ष। तपाईँले भने जस्तो सामान्य नेपाली चलन चल्तीको सन्दर्भमा म अहिले अलि ढिलो विवाह गरेको हुँ। मेरो ससुरा चाहिँ पद्मरत्न तुलाधर हो, होइन।
ए हजुर,
र उहाँसँग पनि हामीले सल्लाह गऱ्यौँ। डाक्टर मथुरा प्रसाद श्रेष्ठ मानव अधिकारको क्षेत्रमा हुनुहुन्थ्यो।
हो,
अनि हामी चाहिँ यो बिहाको कुरा चाहिँ कहीँ योगदान गर्न चाहन्छौँ र हामी बालबालिकाको क्षेत्रमा काम गर्ने भएकोले बालबालिकाकै निम्ति राम्रो हुन्छ। अनि यो सन्दर्भ चाहिँ श्रद्धेय पद्मरत्न तुलाधरले एउटा कहाँ कुरा गर्दाखेरि भैरव दाईसँग कुरा गर्नुभयो, ए गौरीलाई त म चिनिहाल्छु नि, गौरी त म कुरा गर्छु भनेर। अनि हामी त्यो बेला चाहिँ हुम्लामा एउटा सोलर बत्ती राख्दाखेरि 4000 जति दिनुपर्ने राख्नुपर्ने भन्ने थियो। थुप्रैले राख्यो होला, तर नसक्नेहरूले लाई चाहिँ गाह्रो भइराखेको त्यो के थियो अवस्था। त्यसकारण त्यहाँ विवाहबाट 2,76,000 उठेको मलाई थाहा छ। अनि हामी दुइटैको तर्फबाट 1,24,000 थप गरेर 4 लाख बनायौँ।
हजुर,
अनि त्यो 4 लाख चाहिँ करिब करिब अब 100वटा जति घरहरूलाई पुग्छ होला भनेर भैरव दाईको मार्फतबाट चाहिँ हामीले पठाएको थियौँ। अनि पछि मलाई हुम्लामा जाँदाखेरि त्यहाँको साथीहरूले त्यो सम्झेर मलाई एकदमै माया गर्नुभएको थियो।
है। त्यो एउटा सामाजिक काम गर्छु भन्ने व्यक्तिको सुरुदेखिको त एउटा चाहिँ त्यो भिजन हुन्छ नि, एउटा हामी अहिले पछिल्लो समयमा टेलिभिजनलाई हामी टेल अ भिजन भन्छौँ, त्यस्तै यहाँहरूको पनि एउटा भिजन भित्र कता कता भइरहेको हुन्छ, केही गर्न पाए हुन्थ्यो, यो एउटा अरूलाई पनि इन्सपिरेसन होस् भन्ने यो प्रसङ्ग उठाएको खास चाहिँ होइन।
हजुर हजुर
हामी यसमा व्यक्तिगत कुरा पनि उठाउँछौँ यो कार्यक्रममा, केही छैन।
हजुर हजुर
त्यो जतिखेर अखिलमा एकदम सक्रिय राजनीति गर्नुभयो नि टियुमा है, त्यो राजनीति गर्दाखेरिको हुटुटी के, त्यो उमेर पनि त्यस्तै थियो होइन, त्यो हुटुटी होइन, त्यो बेलामा भएका त्यो अब आन्दोलन गर्दाखेरि ती समस्याहरू होइन, ती सम्झिँदाखेरि अहिले मैले त्यो जिन्दगीको त्यो मोडमा ती कामहरू गरेर ठिकै गरेँ जस्तो लाग्छ कि या होइन त्यो बेकार त्यो समय अरू केही गरेको भए हुन्थ्यो जस्तो लाग्छ कि, ती मोडले कतिको सिकाए या कतिको चाहिँ पश्चाताप लाग्ने बनाए, के छ?
हजुर हजुर हो, होइन, म त्यसमा गौरव गर्दछु। मलाई जिन्दगीमा यो ठाउँसम्म पुर्याउनुको निम्ति त्यो चाहिँ बीजारोपण जस्तो लाग्छ मेरो लागि। म विद्यालय जीवनदेखि नै अलि जागरुक थिएँ र खास गरी साहित्य, कविता लेख्ने, यसरी वक्तृत्व प्रतियोगिता, तपाईँको हाजिरी जवाफ लगायतको यस्तो कुराहरूमा म पुरस्कृत हुँदै आउँथेँ कि त्यो हिसाबबाट मलाई स्कुल कलेजमा चिनाएको, कलेजमा पनि त्यही हो। म एकैचोटि पोलिटिक्ससँग रिलेटेड भएर होइन कि, अनि त्यसमा एउटा मेरो एउटा जीवन दर्शनले ठ्याक्कै मलाई एउटा प्रगतिशील क्षेत्रमा प्रवेश गराएको, मलाई चिनाएको चाहिँ मेरो आफ्नै कर्मले हो। त्यो वास्तवमा कुनै पार्टीसँग आबद्धता भएर होइन। एउटा पक्ष त्यो थियो। दोस्रो पक्ष चाहिँ त्यतिन्जेलको भन्ने हो भने अहिले जुन जेनजी मुभमेन्ट भयो होइन, त्यो चाहिँ जेनेरेसनको हिसाबबाट हामी बेबी बुमर जेनेरेसनमा पर्छौँ भन्ने हो भने तत्कालीन जेनजी भनौँ न होइन, बेबी बुमर होइन, त्यो हिसाबबाट हामी जागरुक भएका थियौँ।
हो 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 उमेरको हिसाबले त्यही थियो।
र मैले भन्ने पनि गर्दथेँ, हरेक नवयुवाहरूमा त्यो एउटा उत्साह, त्यो ज्वाला त्यो हुन्छ नै त्यो होइन, र उनीहरूमा रहेको त्यो कुराहरूलाई चाहिँ सही दिशामा त्यो अगाडि बढ्यो भने त्यसले निर्माण गर्छ, गलत दिशामा गयो भने त्यसले ध्वंस पनि गर्छ होइन।
हो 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 हो
त्यो उमेर समूहमा चाहिँ एउटा च्यालेन्जसँग च्यालेन्ज गर्ने होइन, अनि रिक्स रोमान्टिसिजम भन्छौँ नि हामीहरू होइन, त्यो देखाउनुको निम्ति पनि यहाँबाट उफ्रिने, पल्टने, कहाँ चढ्ने होइन, त्यो तपाईँसँग त्यो इनर्जी भइराखेको हुन्छ र त्यो इनर्जीमा चेतना, पोलिटिकल चेतना भयो भने यस्तो खालको परिवर्तनहरू पनि हुन्छ। र हामी त्यो परिवर्तन खास गरी 2037 सालमा जनमत सङ्ग्रह भएको थियो, तत्कालीन पञ्चायतलाई सुधार गर्ने कि प्रजातान्त्रिक व्यवस्था, बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा जाने भनेर।
हो हो
अनि हामीले स्वाभाविक रूपमा बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा जाने, निलो र पहेँलो भन्थ्यो त्यतिन्जेल, र हामी त्यसैबाट त्यो प्रचार प्रसार अभियानमा देशव्यापी रूपमा डुल्यौँ, घुम्यौँ र त्यसको 10 वर्ष पछाडि देशमा लोकतन्त्रको स्थापना पनि भयो।
हो हो
जब लोकतन्त्रको स्थापना भयो त्यसपछि मैले फर्केर आफूलाई अझै आफ्नो दृष्टिकोणहरू तिखार्नुपर्छ, अध्ययनहरू बढाउनु पर्दछ र धरातलमा उभिनु पर्दछ र भिजनलाई अझै फराकिलो बनाउनु पर्छ कि भन्ने मैले सही सोचेँ जस्तो लाग्थ्यो मलाई। हुन त अब सांसद मन्त्री के हुन्थ्यो होला, गाली पनि प्रशस्त खाइन्थ्यो होला होइन, अब थाहा छैन। तर मैले सत्तासँग आकर्षित नभइकन समाजतिर अगाडि बढ्दै गएँ, मलाई त्यसमा पश्चाताप छैन।
त्यो सायद त्यसैको कारणले हुनसक्छ, एउटा देशभित्र एउटा पार्टीको नियमभित्र बसेर भन्दा म अझै वाइड भएर काम गर्छु, सेवा गर्छु भन्ने सोचेरै गर्नुभएको भएर होला नि त एलडिसी जस्तो होइन ठाउँको चाहिँ ग्लोबल कोअर्डिनेटर हुनुभयो होइन।
हजुर
अब कम विकसित मुलुकहरूको चाहिँ एउटा संस्था हो नि त त्यो।
हजुर
अब नेपाललाई पनि अगाडि लगेर कम विकसितबाट विकसितमा लानुपर्छ भनेर जुन अहिले जुन भइरहेछ प्रयास, त्यसमा त यहाँको त एकदमै महत्त्वपूर्ण भूमिका छ नि त। त्यो पनि त बाल अधिकारको क्षेत्रमा सिविनको स्थापना आफ्नो एउटा कोसे ढुङ्गा थियो, त्यो पनि छ होइन।
हजुर हजुर हजुर
केही फ्ल्यासब्याकका कुरा पनि गर्नु छ, स्कुलका कुराहरू होइन, पढाइका कुराहरू, चौतारामा जन्मिनु भएको, गाउँमा जन्मेको मान्छे होइन, एउटा कविता चाहिँ सुनौ जस्तो लाग्यो अहिले चाहिँ, त्यसपछि हामी फ्ल्यासब्याकतिर जाउँ जस्तो लाग्यो।
हजुर हजुर हजुर। तपाईँले मलाई त्यो सङ्केत गर्नुभएकोले मैले आज दुईवटा कविता बोकेर आएको छु होइन, र एउटा अन्तर्राष्ट्रिय सन्दर्भमा छ, एउटा राष्ट्रिय सन्दर्भमा छ।
हजुर प्लिज दुइटै सुन्छौँ है, अहिले चाहिँ एउटा सुन्छौँ, एउटा पछि सुन्छौँ। प्लिज।
म त्यो अन्तर्राष्ट्रिय सन्दर्भको एउटा र त्यो भावनात्मक रूपमा नेपालसँग पनि जोडेको छ त्यो।
हस् हस्।
र यहाँले बामियान भन्ने ठाउँ सुन्नुभएको छ, त्यो चाहिँ अफगानिस्तानको मध्य अफगानिस्तानमा पर्छ त्यो। झनै झनै यो काबुलबाट 130 किलोमिटर उत्तर पश्चिममा पर्छ त्यो होइन। र त्यहाँ चाहिँ त्यहाँको केभहरूमा चाहिँ बुद्धको प्रतिमाहरू, ठुलो ठुलो प्रतिमाहरू, बुद्धको प्रतिमाहरू थियो। अब बुद्ध भन्न साथ हामीलाई छातीमा होइन, जहाँसुकै पनि बुद्ध देख्यो भने नेपाल हामीसँग बुद्ध त त्यस्तो शान्ति त्यस्तो कुराहरू आउँछ
त्यही त नि, त्यही त नि, हो नि, अर्कै फिल हुन्छ नि, अर्कै फिल हुन्छ।
त्यो। तर 2001मा त्यहाँ तालिबानहरू आयो र तालिबानहरू त्यहाँ प्रवेश गरिसके पछाडि सबभन्दा पहिले नै उनीहरूले बुद्धको प्रतिमाहरू ध्वस्त गर्यो।
है
अनि संसारभरि नै त्यसको ठुलो आलोचना भयो, ठुलो ठुलो आलोचना भयो र हामीलाई त यति चित्त दुख्यो होइन।
हो नि,
अनि हामीले त्यसको कस्तो मान्छेहरू आएछन् यस्तो होइन, त्यो भनेको छैटौँ शताब्दीको हो त्यो। आज 21औँ शताब्दी छ, छैटौँ शताब्दीको त्यति पुरानो यो युनेस्को हेरिटेज हो त्यो।
होइन,
त्यसलाई भत्काएको बिगारेको थियो। अनि त्यसको झनै अब 24-25 वर्ष पछाडि उहाँहरू फेरि अस्ति फर्किनुभयो, केही अगाडि, एक वर्ष जति अगाडि।
हो,
अनि त्यो बेलामा मैले लेखेको यो बामियानका बुद्धहरू, र उनीहरू आउँदाखेरि हामी पहिलेको जस्तो तालिबान होइनौँ, हामी फरक छौँ भनेर उनीहरू भनेका छौँ, हामीले आफूलाई सुधारेका छौँ भनेर त्यसैलाई सम्बोधन गरेको छु मैले।
हो, ओके।
खबर सुन्दैछु, खबर सुन्दैछु, बामियानभन्दा पर पूर्वतिर काबुलमा फेरि तालिबानहरू फर्केर आएका छन्। शान्तिको स्तम्भ ठड्याउन बहुराष्ट्रिय सेनाहरू जुन पो त्यहाँ पुगेका थिए, बम र बन्दुकहरू ब्यारकमै छोडेर निलो मस्जिदमा हजारौं घाइते श्वेत परिवारहरू त्यतिकै त्यागेर आफूहरू भने सुरक्षित भएर उडेछन्। अब हेर्दै जाउँ, मस्जिदका ती सेतो परिवारहरूको लागि तालिबानहरूले शान्तिको गीत गाउनेछन् वा रक्ताम्य गरेर तिनीहरूलाई मार्नेछन्। बामियानका बुद्ध प्रतिमाहरूले फेरि जीवन पाउनेछन् वा टुक्रा टुक्रा भएर पहिले जस्तै फेरि उनीहरूले सिद्ध्याउनेछन्। हिजो तिनकै राज्यकालमा बामियानका बुद्धहरू छिया छिया भएर घाइते भए। अब प्रश्न छ, तिनले गल्तीबाट पाठ सिक्नेछन् वा शेष बुद्ध प्रतिमाहरू एक एक गरी सिद्ध्याउनेछन्? सुन्दैछु तालिबानहरू बम र बन्दुकका साथमा यसपालि मुटु बोकेर फर्कँदैछन् रे। सुन्दैछु तालिबानहरू बम र बन्दुकका साथमा यसपालि मुटु बोकेर फर्कँदैछन् रे। कुनै प्रतिशोध होइन, सहयोगी हात लिएर फर्कँदैछन् रे। हेर्दै जाउँ, तिनको मुटुमा मानवता बग्छ कि क्रूरता। पर्खँदैछन् छिया छिया भएका बामियानका बुद्धहरू, पर्खँदैछन् निर्दोष बाल, महिला र वृद्ध वृद्धाहरू। यो मैले भाद्र 1 2078 लेखेको छु। यो एउटा पस्केँ तपाईँको अनुरोधमा।
एकदम प्लिज, एकदमै यो साहित्यमा चाहिँ कवितामा विशेष गरी एउटा भाव पक्ष होइन, अर्को विषय अर्थात् विचार पक्ष हुन्छ नि होइन। भाव पक्ष त त्यसै सशक्त छ नि, शीर्षक नै बामियानका बुद्धहरू होइन, जहाँ बुद्ध ध्वस्त भएका छन्, बुद्धका प्रतिमा बुद्ध ध्वस्त कहिले हुन्छन् र, अनि प्रस्तुति पनि सबै कुराहरूले एकदम टच गर्ने खालकै छ। त्यहाँ पुग्नु भएको थियो हजुर?
म पुगेको छैन, म पुगेको छैन।
ए, पुग्नु भएको छैन, तैपनि त्यो फिल भयो।
होइन, त्यो त त्यसको पिक्चरहरू जम्मै हेऱ्यो, त्यहाँ चाहिँ अब युट्युबमा फोटाहरू सबै कुराहरू हेऱ्यो।
अहिलेसम्म घुम्न त थुप्रै देश घुम्नुभयो होला है, संसारको कति देश पुग्नुभयो?
100 नाग्यो।
100 नाग्यो है। अब त्यत्रो ग्लोबल नेटवर्ककै ग्लोबल कमिटीकै लिड गरिसकेका मान्छे होइन, यहाँको त्यो प्रेजेन्टेसनहरू त बेला बेलामा कहिलेकाहीँ हामी यसो हेरेर पनि हुन्छौँ फेसबुकतिर, सोसियल मिडियाहरूमा होइन।
हजुर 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 हजुर
अलिकति जम्प गर्छु म।
हजुर प्लिज।
62-63को जुन आन्दोलन भयो होइन, जनआन्दोलन भाग 2 भन्छौँ हामी त्यसलाई होइन, त्यसमा यहाँ एक्टिभली त्यसमा पार्टिसिपेट हुनुभयो अनि 17 दिन कति जेल पनि बस्नुभयो है। कहाँ कुन समूहसँग यहाँले चाहिँ त्यहाँ नेतृत्व गरेर या मिसिएर त्यसमा लाग्नु भएको थियो?
होइन, त्यो बेलाको त्यो आन्दोलनसँग मेरो प्रत्यक्ष भूमिका थिएन। म चाहिँ केन्द्रीय बाल कल्याण समिति भन्ने थियो नेपाल सरकारको सबभन्दा एपेक्स बडी बाल अधिकार सम्बन्धी, त्यसको पहिलोचोटि नागरिक समाजबाट अध्यक्ष बनाएको थियो।
हो हो।
धेरैजसो मन्त्रीहरू नै हुन्थ्यो स्वत, महिला बालबालिका समाज कल्याण मन्त्री नै त्यसको अध्यक्ष हुन्थ्यो। तर त्यो बेलामा चाहिँ बाल अधिकारको क्षेत्रमा मैले गरेको कन्ट्रिब्युसनलाई आधार मानेर मलाई त्यो अफर गरेको थियो। त्यही सन्दर्भमा म जिनिभामा एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिन गएको थिएँ। त्यो कार्यक्रममा भाग लिन जाँदाखेरि चाहिँ नेपालमा तत्कालीन राजाले संसद विघटन गर्यो र अब आफ्नो हातमा शक्ति केन्द्रित गर्यो र त्यस पछाडि को जुन परिस्थिति निर्वाह भयो र त्यसको बारेमा मैले त्यो अन्तर्राष्ट्रिय फोरममा एउटा अनडेमोक्रेटिक स्टेप हो यो, संसद भत्काउने भन्ने जस्तो कुराहरू यो सकारात्मक होइन भन्ने मैले आलोचनात्मक टिप्पणी गरेको थिएँ।
हो हो हो
त्यो टिप्पणी गर्न मलाई उत्साह साहस पनि भयो, किनभने मेरो ब्याकग्राउन्ड स्ट्रङै थियो होइन।
हो हो हो।
अनि त्यस पछाडि अब म फर्किने क्रममा मलाई धेरै साथीहरूले त्यो खबर नेपालमा आइसकेको रहेछ, त्यो मैले बोलेको कुराहरू आइसकेको रहेछ र मलाई नफर्कन भनेर सन्देश आयो। अनि मैले भने एक हप्ता चाहिँ एक्सटेन्ड गरेँ, थप कुराहरू गरेँ, नेपालीहरूसँग, अन्तर्राष्ट्रिय समूह, ह्युमन राइट्ससँग भेटेँ। तर मैले एउटा डिसिजन गरेँ, म फर्किनुपर्छ यो बेला देशमा भनेर। त्यतिन्जेल धेरै जसो विदेश गइरहेको थियो होइन, तर म फर्किने निधोमा गरेँ।
तर यहाँ चाहिँ फर्किनु भयो विदेशबाट।
मलाई धेरै जसोले नफर्किनु भन्थ्यो र विभिन्न स्रोतले मेरो नाम चाहिँ छ है एरेस्टको, त्यो डिटेन्सनको लिस्टमा, एरेस्टमा भनेर म फर्केँ। तर मैले त्यो कुरा यहाँ OSCHR भन्ने थियो, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी, उनीहरूलाई थाहा भइसकेको रहेछ।
हो।
म एयरपोर्टमा आउन साथै मलाई इमिग्रेसनमै हजुर गौरी प्रधान हो भनेर भने, हो भनेर भने, आइजिपी साहबले हजुरलाई निमन्त्रणा गर्नुभएको छ भनेर भने, होइन, बोलाउनु भएको छ भने, मैले निमन्त्रणा पत्र ल्याउनु भएको छ भनेर भने, होइन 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 चिया खानु मात्र बोलाउनु भएको भन्नुभयो। म त्यो बेलामा स्टेटकै पोजिसनमा थिएँ म, होइन, राज्य मन्त्री सरहको पोजिसन हो त्यो।
हो हो, अध्यक्ष त हुन्छ।
तर मैले त्यो चाहिँ सरकारलाई निःशुल्क सेवा दिएको थिएँ। मैले कुनै सुविधा केही नलिकन राज्य मन्त्री पद बराबरको भए तापनि मैले निःशुल्क सेवा दिएको थिएँ। अनि मलाई थाहा भयो मलाई एरेस्ट कस्टडीमा लियो भनेर। तल जान साथै OSCHR human राइट्सको साथीहरू थियो, उहाँहरूले थाहा पाइहाल्नुभयो।
एकदमै एकदमै।
17 दिन पछाडि ह्युमन राइट्स कम्युनिटी र मेरो वाइफले बन्दी प्रत्यक्षकरणको उजुरी हालेको थियो र त्यो बेलाको मान्य न्यायाधीश र पछि राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष पनि हुनुभयो अनुपराज शर्मा, होइन, उहाँको इजलासले मलाई गौरी प्रधानप्रति गरेको जुन छ त्यो गैर कानुनी छ, right from the court, यही इजलासबाट नै उहाँलाई रिहाई गरिएको छ भनेर कडै खालको टिप्पणी उहाँले गर्नुभयो।
हो।
पछि श्रीमानसँग मेरो धेरै कुराकानी पनि भयो त्यसको ब्याकग्राउन्डमा। त्यसको परिस्थिति चाहिँ त्यो थियो। तर त्यतिन्जेल मलाई एमनेस्टी इन्टरनेसनलले प्रिजनर्स अफ कन्साइन्स भनेर इन्टरनेसनल क्याम्पेन गरिसकेको थियो र मेरो रिहाई पछाडि धेरै मान्छेहरू त्यही नजिरलाई टेकेर धेरै धेरै साथीहरू रिहाई भएको, त्यो अर्को एउटा ऐतिहासिक घटना थियो।
ओके।
पछि अनुपराज शर्मासँग यहाँ सँगै हुनुभयो कि आयोगमा छुट्टा फरक फरक समय पछाडि आउनुभयो है?
होइन, मभन्दा पछाडि उहाँ, तर उहाँ श्रीमानसँग मैले धेरै हिसाबबाट नजिकमा काम गरेको छु।
जस्तै यहाँले त जनयुद्धको समयमा अब मानवाधिकारको क्षेत्रमा धेरै काम गर्नुभयो होइन, एक्टिभली काम गर्नुभयो। बालबालिकाहरू पनि स्वाभाविक रूपमै त्यो बेलामा चाहिँ अब मुछिएका थिए, जनयुद्ध दुवै पक्षबाट पीडित भएका थिए होइन। त्यो बेलाका कुनै कुनै घटनाहरू, कुनै कुनै चाहिँ विशेष हुन्छ नि व्यक्ति जोडिएका घटनाहरू या कुनै घटनाहरू जसले चाहिँ अहिले पनि झस्काइरहन्छ या जुन घटना नहुनु पर्थ्यो, हुन त जनयुद्धै नहुनु पर्थ्यो होइन, अब हुन त एक थरीले हुनु पर्थ्यो, त्यसले परिवर्तन आए पनि भन्नुहुन्छ, तर क्रान्तिको स्वरूप त फरक फरक हुन्छ नि त, हतियार नभएको जनयुद्ध भए हुन्थ्यो भन्ने हो। तर त्यस्तो कुनै घटनाहरू जसले झस्काइरहन्छ, जुन बिर्सन सक्नुहुन्न, जुन यहाँले मेरो जीवनमा गरेका कामहरूमध्ये मैले चाहिँ राम्रो काम गरेँ एउटा धेरै मध्ये भन्ने लाग्छ, त्यस्तो कुनै छ?
अब धेरै कुराहरू छन्, म दुईटा रेफरेन्स लिन चाहन्छु।
Please please.
एउटा चाहिँ दैलेख जिल्लाको मुडुबरी भन्ने ठाउँमा शारदा माध्यमिक विद्यालयमा तत्कालीन जनयुद्धका पक्षधर माओवादीहरूले त्यहाँ के कार्यक्रम गरिराखेको थियो, त्यो कार्यक्रम गरिराखेको कुराहरू चाहिँ प्रहरीलाई थाहा भइसके पछाडि प्रहरी चाहिँ गोप्य ढङ्गबाट त्यहाँ पुगेर चाहिँ छानाबाट उनीहरूलाई एट्याक गर्यो। त्यो चाहिँ क्रस फायर भयो। त्यो क्रस फायर भइसके पछाडि निर्दोष निमुखा बालबालिकाहरू त्यहाँ 8-10 जना तिनीहरूको मृत्यु भयो होइन। त्यो हामी संसारमा सबैलाई दुःख लाग्ने कुरा होइन, कुरा हो त्यो।
हो।
अब जनयुद्ध हुनुपर्छ हुनु हुँदैन त्यो अर्को पाटोको कुराहरू भयो। त्यो घटना पछाडि चाहिँ मलाई यति धेरै असर पर्यो त्यो, र त्यस पछाडि मैले एउटा अवधारणाको विकास गरेँ, बालबालिका शान्ति क्षेत्र हुन् भनेर होइन, चर्चित भयो र अहिलेसम्म पनि त्यो संस्थागत अभियानको स्वरूप लिएको छ र त्यसको अवधारणा पत्र मैले तयार गरेँ।
त्यो निकै चर्चित पनि भयो एकदमै।
त्यस पछाडि बाल अधिकारको क्षेत्रमा काम गरिराखेका राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूलाई सँगै राखेर मैले त्यसको पावर पोइन्ट प्रेजेन्टेसन गरेर अबदेखि राज्य पक्ष या गैर राज्य पक्ष कसैले पनि बालबालिका र विद्यालयहरूलाई यो युद्धको निशाना बनाउन पाउँदैन। विद्यालय विद्यालय नै हुनुपर्दछ, त्यो ब्यारेक हुन पाउँदैन। कसैले पनि बालबालिकाहरूलाई चाहिँ युद्धसँग गाँसेका विषयवस्तुहरूमा बाल सैनिक बनाउन पाउँदैन लगायतका थुप्रै कुराहरू राखेर हामीले अगाडि लाग्यौँ र राज्य पक्ष र तत्कालीन नेकपा माओवादीलाई पनि त्यो विषयमा हामीले व्यक्तिगत रूपमा सामुदायिक रूपमा भेटेर पनि उहाँहरूको हस्ताक्षरै लियौँ, अबदेखि हामी गर्दैनौँ, बालबालिका शान्ति क्षेत्र हुन् भन्ने कुराहरूमा राज्य तत्कालीन मेजर पोलिटिकल पार्टीका अध्यक्षहरू र माओवादीबाट त्यो लिएर हामीले त्यो अगाडि गएपछि त्यो अभियान आजसम्म पनि छ।
हो
आज युद्ध छैन तर पनि समय समयमा विद्यालयहरूमा बालबालिकाहरूलाई हिंसात्मक घटनाहरूमा डोर्याउँछ नि, त्यस्तो कुरा नहोस् भन्ने कुराबाट त्यो अभियान अहिले तेस्रो पुस्तामा सरिसकेको छ, उहाँहरूले गरिराख्नु भएको छ।
हो। बालबालिका शान्ति क्षेत्र हुन् भन्ने कुरा त अब त्यो एउटा ऐतिहासिकै भयो नि, त्यो इस्ट्याब्लिसै भयो नि त्यो त।
एक्ज्याक्टली। र त्यो इन्टरनेसनल रेफरेन्स बनेको छ अहिले, इन्टरनेसनल रेफरेन्स बनेको छ। र हाम्रो देशमा चाहिँ कोही पनि एउटा सशस्त्र व्यक्तिहरू बन्दुक बोकेर कोही पनि चाहिँ विद्यालयमा छिर्न पाउँदैन। एकचोटि पूर्व एउटा अमेरिकामा एउटा विद्यालयमा चाहिँ सशस्त्र बन्दुकधारीहरू प्रवेश गरेर दसौँ बिसौँजनाले मृत्यु गर्यो नि, मारियो।
हो हो
त्यो बेला मैले एउटा रेफरेन्स लिएको थिएँ। धेरै कुराहरू हामीले अमेरिकाबाट सिकेको थिएँ, तर विद्यालयमा बन्दुक लिएर चाहिँ फर्किनु हुँदैन भन्ने, जानु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो नेपालबाट सिकेको हुन्थ्यो होइन। बालबालिका शान्ति क्षेत्र हुन्, मैले सम्बन्धित व्यक्तिहरू उहाँहरूको देशले पनि children are the zone of peace भन्ने कुरा चाहिँ यो अन्तर्राष्ट्रिय बनाउनुपर्छ।
हो
नेपालको माटोबाट यो जन्म्यो तर यो अन्तर्राष्ट्रिय अभियान हुनुपर्छ भनेर त्यो त्यसमा मलाई गौरव पनि लागेको छ। तर त्यो घटना एउटा दुःखपूर्ण पीडापूर्ण घटनासँग गाँसिएको छ।
हजुर।
एउटा त्यो हो। अब सशस्त्र द्वन्द्वसँगै गाँसिएको अर्को एउटा कुरा चाहिँ तपाईँलाई थाहा छ, त्यो 58-59 यो घटना परिवर्तन भइसके पछाडि चाहिँ दाङको हलेरी भन्ने ठाउँमा त्यहाँ चाहिँ माओवादीले एट्याक गर्यो।
हो हो
र एट्याक गरिसके पछाडि त्यहाँको सिडिओ डिएसपी साहबदेखि लिएर को को अब त्यहाँ 70 जना जति अपहरण गरेर लिएर गयो।
हो।
अनि त्यस पछाडि हामी काठमाडौँमा मानव अधिकारको हामीहरू सँगै बस्यौँ। त्यसमा पद्मरत्न तुलाधर, मथुरा श्रेष्ठ, दमननाथ ढुङ्गाना लगायत सबै आदरणीय र हामीहरू पनि थियौँ। र मैले एउटा प्रस्ताव राखेँ, त्यहाँ त हामी भोलि नै जानुपर्छ भनेर। अनि त्यत्रो युद्ध भएको ठाउँमा कसरी जान सकिन्छ र भनेर मैले भने प्रधान सेनापतिसँग अनुमति ल्याउनु भनेर। प्रधान सेनापतिलाई मैले त्यहीँबाट डाइरेक्ट फोन गरेँ। फोन गर्दाखेरि उहाँको पिए या कसैले उठाउनु भयो र हामी यो विषयमा छलफल गर्न चाहन्छौँ र हलेरीमा जान चाहन्छौँ, स्वीकृति चाहियो भनेर। अनि उहाँले आफ्नो जर्नल मार्फत चाहिँ हामीलाई 5-6 बजेतिर बोलाउनु भयो साँझ। तुरुन्तै रेस्पोन्स आयो।
हो हो।
अनि हामी गयौँ, हामीलाई पुरै रेस्पोन्स भयो। ढोका टक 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 खोलेर माथि पुर्यायो त्यो उहाँको बैठक कोठामा। मलाई त्यो शब्द अहिले पनि थाहा छ। हामीलाई को माओवादी हो, को माले हो, एमाले हो, को काङ्ग्रेस हो, हामीलाई त्यो मतलब छैन। हामी देश जोगाउनु पर्दछ भन्ने पक्षमा हो र तपाईँहरूले यो होलेरीमा जाने भन्ने न्युट्रल जुन ह्युमन राइट्स कम्युनिटी छ तिनीहरूलाई चाहिँ हामी जान दिन्छौँ भनेर भन्नुभयो।
हो हो हो।
त्यो स्वीकृति प्राप्त गएपछि हामी माथि उक्ल्यौँ र त्यहाँ हामीलाई सेना प्रहरीले सबै कुराहरू त्यहाँ देखाइदिनु भयो। सबै कुराहरू भइसके पछाडि अनि इन्ट्रेस्टिङ थियो त्यो कुराहरू। करिब करिब 10 मिनटको पछाडि तल ओह्रालो झरिसके पछाडि माओवादीले हामीलाई स्वागत गर्यो उहाँहरूको ठाउँमा लानुको निम्ति, जहाँ त्यो अपहरण गरेकाहरू राखिरहेको थिए।
हजुर हजुर।
हामी नुवा गाउँ भन्ने ठाउँमा ओह्रालोमा त्यहाँ पुगेर राति उहाँहरूसँग बस्यौँ। हामीलाई स्वागत पनि गर्नुभयो र त्यत्रो ठुलो राज्यको कर्मचारीहरू प्रहरीहरूलाई छुटाएर ल्याएको हामीलाई उदाहरण छ।
है, कतिजना जानुभएको थियो यहाँहरू?
हामी मलाई लाग्छ 9-10 जना जति थियौँ होइन। त्यो बेलामा मलाई थाहा छ कपिल श्रेष्ठ हुनुहुन्थ्यो, सुदीप पाठक हुनुहुन्थ्यो, अरू मुक्ति प्रधान पनि हुनुहुन्थ्यो होइन, लगायत मैले सम्झेँ थिएँ।
हजुर।
त्यस्तो कतिपय साथीहरू हामी 8-10 जना नै थियौँ होइन। त्यो बेलाको हामीले संयुक्त एउटा टोली बनाएरै गएका थियौँ हामीहरू।
अप्रत्यक्ष रूपमा अब समाजसेवामा धेरै गरियो,
तर त्यो मात्र होइन, हामीले त्यसरी धेरै अपहरणकारीहरूलाई त्यतिन्जेल त घटना घट्न साथ सबभन्दा पहिलो फोन नै हाम्रो टेलिफोनमा बस्थ्यो र हामीलाई एउटा रेस्पेक्टको भावनाबाट पनि हेर्थ्यो दुवै पक्षबाट।
तर किनभने यहाँहरूको एउटा सबभन्दा ठुलो स्ट्रङ पोइन्ट त निष्पक्षता थियो नि त, त्यसले पनि होला नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अब यहाँसँग कुरा गर्ने भनेपछि यसो रिसर्च गर्ने क्रममा मैले केही नेटमा केही साइटहरूमा हेरेँ, केही साथीलाई फोन गरेँ।
हजुर
अब यहाँ नामै लियो एकजनाको चाहिँ राजेश शर्मा, मेरो मित्र।
हजुर
उहाँ चाहिँ बाल अधिकारको क्षेत्रमा काम पनि लामो समय गर्नु, अहिले पनि गर्दै हुन्छ, जर्नलिस्ट पनि हो होइन। उहाँले भन्नुहुन्थ्यो, तपाईँ यो 30-40 मिनटको 50 मिनटको कार्यक्रममा गौरी सरको कसरी ल्याउनु छ जिन्दगी, गाह्रो छ भन्नुहुन्थ्यो कि उहाँले। मैले कोसिस गर्छु भनेको थिएँ होइन। धेरै कुराहरू छन्, अहिले यहाँले भने जस्तै यस्ता घटना कति छन् कति छन् होइन, त्यो अब गर्ने भने त लामो हुन्छ, त्यसलाई समराइज गर्ने प्रयास म गरिरहेको छु। अहिले पनि मैले भनेको थिएँ, हामीले एउटा कविता पनि सुन्न बाँकी छ, एकछिनमा सुनौँ होला।
हजुर
फ्ल्यासब्याकमा अलिकति जानु पऱ्यो।
हजुर।
बाल अधिकारको क्षेत्रमा यत्रो काम गर्नुहुन्छ, यत्रो काम गर्नुभएको छ, तर अब आफ्नै बाल्यकालको कुरा त गर्नु पऱ्यो अलिकति होइन। कुन स्कुल पढ्नुभयो यहाँले चौतारामा?
मैले मेरो बुवा सरकारी जागिरमा पनि हुनुहुन्थ्यो। मेरो 5-6 वर्षसम्म चाहिँ धुलीखेलको सञ्जीवनी स्कुल र रामेछापको गौरीशङ्कर विद्यालयमा थियो। त्यसपछि फर्केर आएर चौताराको मेरै आफ्नै बाजेहरूले निर्माण गरेको स्कुल श्रीकृष्ण रत्नगङ्गा माध्यमिक विद्यालय, त्यहाँबाट मैले पास गरेको।
ए हजुर।
हजुर
अनि एसएलसी पास गरेपछि काठमाडौँ आउनु होइन?
हजुर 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 हजुर
अघि पनि यहाँले भन्नुभयो सानैदेखि नै लेख्ने गर्ने क्रममा इन्ट्रेस्ट थियो, वक्तृत्व कलामा भाग लिन्थेँ, पुरस्कृत पनि हुन्थेँ भन्नुभयो।
हजुर हजुर हजुर
एउटा मर्निङ सोज the day भने जस्तै एउटा त आउँछ नि त, सुरुवातदेखि नै आउँछ होइन।
हजुर हजुर हजुर
त्यो बाल्यकाल सम्झिँदाखेरि, ती बाल्यकाल साथीहरू सम्झिँदाखेरि, अब अहिले पनि घर त जानुहुन्छ होला बेला बेलामा होइन, त्यहाँ जाँदाखेरि त्यो बाल्यकालको स्मृति कसरी आउँछ, त्यस बेलाका घटनाहरू, त्यस बेलाका ती यादहरू होइन, कसरी सम्झिनुहुन्छ?
हजुर।
अलिअलि यहाँ यसो सम्झिदिनुहोस् न।
होइन, अब चौताराको त्यो बेलाको एउटा महत्त्व आफ्नै खालको थियो। त्यतिन्जेल चाहिँ चौतारा चाहिँ पूर्व एक नम्बरको सदरमुकाम थियो। काभ्रे पलाञ्चोकको पनि सदरमुकाम त्यहीँ थियो त्यो बेलामा।
हो हो हो।
र लासाकुटीको व्यापारको एउटा नाका थियो त्यो। त्यसकारण बाटोहरू थिएन। जब अर्नीको राजमार्ग सुरु भयो त्यस पछाडि 75 जिल्लामा कन्भर्ट भइसके पछाडि चौताराको अलिकति सुक्दै गएको जस्तो थियो। तर पनि त्यसको त्यतिन्जेल धेरै पछाडि मात्र बाटो आएको हो, 26, 27, 28 सालतिर अलिअलि हामीलाई थाहा छ।
हो। अरुणको राजमार्ग नै 24 सालतिर बन्यो हो क्यारे?
अर्नीको राजमार्ग बनिसकेपछि त्यसको सबवे जस्तो गरे अब होइन त्यसरी बन्यो।
हो।
अब धेरै जसो त्यहाँ गाउँमा अब चौतारामा चाहिँ प्रपर हाम्रो वरिपरि चाहिँ तामाङहरूको बस्ती हो, घले गाउँ भन्ने थियो। त्यसपछि प्रपर चौतारा चाहिँ नेवारहरूको बस्ती हो। धेरैजसो उहाँहरू चाहिँ भक्तपुर, काठमाडौँ, पाटनबाट चाहिँ त्यो बेलाको व्यापारिक नाका भएकोले जानुभएको जस्तो लाग्दछ।
हो।
अब मलाई त्यतिन्जेल एकदमै चङ्गा उडाएका कुराहरू मलाई थाहा छ होइन। त्यो चौरीहरूमा हामी तेलकासा खेलेका, अनि अलिकति उमेर बढिसके पछाडि कविता साहित्यिक वातावरणहरू थिए स्कुलमा। शुक्रबारको दिनहरूमा हाम्रो त्यस्तो हरेक दिन हुन्थ्यो। र गाउँ वरिपरिको साथीहरूको गाउँमा जाँदाखेरि त्यहाँको अम्बा आँप टिपेर खाएको, अनि असार साउनमा चाहिँ किसानहरू कहाँ गएर हामीले त्यो उनीहरूको त्यो धान रोप्ने बेलामा या गहुँ रोप्ने बेलामा हामीले त्यहाँ खाजा पनि खान दिने, अनि त्यसमा हामी सघाउन पनि जान्थ्यौँ।
सघाउने काम पनि गर्थ्यौँ।
हिलोमा खेल्न असाध्यै रमाइलो लाग्थ्यो।
हो
त्यस्ता कुराहरू चाहिँ मलाई अहिलेसम्म पनि एकदमै ताजा भएर आइरहेको छ।
है। कुनै पनि व्यक्तिको भविष्य निर्धारण गर्ने भनेको चाहिँ उसको बाल्यकालमा उसले परिवारबाट पाएको संस्कार, स्कुलबाट पाएको शिक्षा र संस्कार, यी कुरा निर्धारण हुन्छ होला धेरै, मलाई त्यस्तो लाग्छ होइन। सिक्ने कुरा भनेको पछि आउँछ, संस्कारले धेरै ठुलो भूमिका खेल्छ होइन। त्यही भएर म भन्छु मेरो बच्चाहरूको स्कुलमा चाहिँ पढाइमा फर्स्ट हुँदाभन्दा डिसिप्लिनमा फर्स्ट हुँदा म खुसी हुन्छु, मेरो छोराछोरीहरू भन्छु कि म होइन। त्यो हुन्छ। यहाँलाई सामाजिक काम गर्नुपर्छ, मैले बालबालिकाकै क्षेत्रमा काम गर्नुपर्छ, समाजको लागि के गर्नुपर्छ भन्ने यो भावना आउनुमा बाल्यकालको कुनै त्यस्तो एउटा कुनै घटना या कुनै प्रेरणा या कुनै त्यस्तो वातावरणले निर्धारण गरेर छ कि पछि आएपछि आएको कुरा हो त्यो के छ? स्कुलतिरको घरतिरको कुनै कसैले दिएको प्रेरणा, कुनै घटनाहरू हुन्छ नि त कसैको त, त्यस्तो केही छ कि छैन?
मलाई यो प्रश्न केही अरू साथीहरूले पनि सोध्नु भएको थियो। मैले त्यो फ्ल्यासब्याकमा जाँदाखेरि मलाई लाग्छ मेरो आमा, आफ्नै आमाले फर्स्ट बुक पढ्नुभयो भन्नुहुन्छ त्यहाँ उहाँहरूले। त्यो बेलाको फर्स्ट बुक भनेको चाहिँ नेपाली अल्फाबेट ABCD सारा कुराहरू एउटै किताबमा भएको होइन, त्यो फर्स्ट बुक भनेर भन्थ्यो नि त्यहाँ, प्रथम पुस्तक या के त्यस्तो पढ्नुभएको।
बाह्रखरी ए नामै फर्स्ट बुक, ए हजुर।
र आमाले चाहिँ गीत कविताहरू लेख्नुहुन्थ्यो। र मैले सुरु सुरुमा त्यहाँ प्रतियोगितामा जाँदाखेरि आमालाई दुःख दिएर आमासँग मिलेर त्यो कविताहरू आमाले लेखेकै कुराहरू पढ्न जान्थेँ मैले होइन। सायद त्यो एउटा हुनसक्दछ। दोस्रो चाहिँ त्यो शुक्रबारको दिन चाहिँ म प्रथम दोस्रो भइरहेको थिएँ त्यो कार्यक्रमहरूमा, अनि एक एक दर्जन कापी र सिसा कलमहरू दिन्थ्यो होइन त्यस्तो।
त्यो पनि रङ्गिन कागजमा बेरेर होइन।
अनि त्यो चाहिँ साथीहरू र भाइ बहिनीहरूलाई दिन्थेँ। अनि असार साउन बिदा हुन्थ्यो हाम्रो होइन। अनि त्यस पछाडि चाहिँ अनि त्यो ट्रेकिङहरू वरिपरि मलाई रहर लाग्दै थियो, अनि त्यो बोकेर जान्थेँ मैले प्राप्त गरेको। अनि त्यो चाहिँ स्कुलहरूमा पुगेर भाइ बहिनीहरूलाई वितरण गरिदिने र आफूले सिकेको केही कथाहरू त्यस्तोहरू सुनाउने, त्यस्तो चाहिँ प्रारम्भिक थियो। त्यो कसरी मेरो मनमा त्यसले बीजारोपण गर्यो मलाई थाहा छैन, तर त्यही कुरा पछाडि यो मुभमेन्टमा, यो क्याम्पेनमा मलाई जोडेर आएको हो कि जस्तो पनि लाग्यो त्यो पछाडि। तर मेरो त्यो प्लान्ड वे थिएन त्यो जब ह्युमन राइट्स यो पोलिटिकल स्ट्यान्ड मुभमेन्टबाट म ह्युमन राइट्समा सिफ्ट गरेँ, सिफ्ट गर्दाखेरि मैले हाम्रो आदरणीय दाईहरूलाई मैले अध्ययन गरेपछि थाहा पाएँ कि त्यो बेलामा चाहिँ मानव अधिकार भनेको राजबन्दीहरूलाई छोडिदेऊ, पार्टीकोले स्वतन्त्रता पाउनु पर्दछ, खोल्नु पाउनुपर्छ, ब्यान थियो नि, ट्रेड युनियनहरू, प्रेस स्वतन्त्रताहरू, त्यसमा हामी केन्द्रित थियौँ। तर मैले अध्ययन गरिसके पछाडि त्यति मात्र होइन रहेछ, होइन, ह्युमन राइट्ससँग सोसियल जस्टिस पनि गाँसेको हुन्छ र त्यो सोसियल जस्टिस भनेको चाहिँ बालबालिका, महिला, अप्ठ्यारो र जोखिममा परेका, सीमान्तकृत, अनि उनीहरूको कुरा चाहिँ किन मानव अधिकारमा आएन भन्ने मेरो आफैभित्रको खुल्दुली थियो र मैले सोध्थेँ पनि, र डेमोक्रेसी आएपछि सबै भइहाल्छ भन्ने कुराहरू थियो र मलाई चित्त बुझिरहेको थिएन कि हरेक मुभमेन्टको चाहिँ डेस्टिनेसनमा पुगेर मात्र त्यो कुरा गर्ने होइन, जर्नी यात्रा सँगैसँगै गर्नुपर्दछ त्यो भन्ने हिसाबबाट मैले सिविन जब हामीले स्थापना गऱ्यौँ त्यो मानव अधिकार, बालबालिकाकै मानव अधिकारको निम्ति स्थापना गरेका हौँ, होइन। र त्यो चाहिँ अहिले हामीले भनेको बाल अधिकार महासन्धि भनेर जुन भन्छौँ युनाइटेड नेसनको, त्यो पारित हुनुभन्दा 2 वर्ष अगाडि नै हामीले यो संस्था निर्माण गरिसकेका थियौँ। र बालबालिकाको क्षेत्रमा विभिन्न हिसाबबाट, नीतिगत हिसाबबाट, कार्यक्रमिक हिसाबबाट र ग्राउन्डमा पनि मलाई लाग्छ 1-1.5 लाखभन्दा बेसी बालबालिकाहरूलाई प्रत्यक्ष सेवा गरियो होला। तर त्यो पनि त्यसले मलाई सारा संसारमा पनि चिनायो त्यो, किनभने हामीले त्यही सन्दर्भबाट एउटा कलकत्ता काठमाडौँमा एउटा हामीले यात्रा गरेका थियौँ, कलकत्ता काठमाडौँ यात्रा बाल अधिकारको निम्ति भनेर।
हो नि।
त्यो यति सफल भयो, प्रभावकारी भयो, अनि हामीले सोच्यौँ यो विश्व यात्रा पनि गर्न सकिन्छ भनेर। र विश्व यात्रा मेरो एकजना साथी हुनुहुन्छ कैलाश सत्यार्थी भन्ने, जसले यही क्षेत्रमा काम गरे बापत नोबल पिस प्राइज पाउनुभयो, होइन। हामी सँगसँगै कहाँ हौँ, होइन, उहाँ भारतको कैलाश सत्यार्थी।
उहाँ भारतको हुनुहुन्छ।
अनि त्यहीबाट हामीले झनै 150वटा जति देशहरूमा, होइन, सबैमा त सबै देशहरूमा म जान सकिनँ, अरू साथीहरू जानुभयो, फिजिकल मार्च गरेका थियौँ अहिले, पैदल यात्रा नै। र त्यो गरेर जेनेभामा एन्ड भयो र एन्ड भएर हामीले एउटा एमओयु त्यहाँको आइएलओको डिरेक्टरलाई बुझायौँ र त्यही वर्ष नै निकृष्ट किसिमका बाल श्रमलाई निर्मूलन गर्ने विश्वव्यापी एउटा कन्भेन्सनमा महासन्धि चाहिँ हामीले निर्माण गऱ्यौँ।
पैदल यात्रा नै।
त्यसकारण ग्राउन्डबाट निस्केको सानो कुराले हामीले Nepal, Bharat, Bangladesh, Pakistan, Afghanistan, Central Asia, Iran हुँदै हुँदै युरोप हुँदै अफ्रिका छिर्दै, होइन, पनि त्यस्तो गर्न सकिँदो रहेछ भन्ने पनि।
अनि त
अनि अघि तपाईँले सुरुमा सोध्नुभएको पोलिटिक्स यसैसँग जोड्यो।
है
यो चाहिँ ग्लोबल पोलिटिक्स पनि ह्युमेनिटारियन कजमा, ह्युमन राइट्सको कजमा गर्न सकिँदो रहेछ भन्ने हो।
है। यो कहिलेकाहीँ चाहिँ हामी अन्तर्वार्ता गर्ने, यसरी कुराकानी गर्ने व्यक्तिहरूको चाहिँ केही प्रश्नहरू चाहिँ दोहोरिन्छन्, साझा प्रश्न हुन्छन्, उत्तर फरक आउने अपेक्षा ती गर्छौँ। प्रायःको देख्छु म, मेरा पनि केही प्रश्नहरू छन् जुन चाहिँ प्रायः गेस्टहरूलाई दोहोरिन्छन्, होइन।
हजुर,
एउटा प्रश्न यहाँलाई म अगाडि पनि धेरै गेस्टहरूलाई सोधिसकेको प्रश्न सोध्छु। वास्तवमा शालीन बन्न चाहिँ, शान्त बन्न चाहिँ एकदमै गाह्रो छ क्या। उग्र बन्न सजिलै छ बरु, होइन, छिटो छरितो बन्न सजिलै छ, होइन, फटाफट धेरै बोल्न सजिलो छ, मौन हुन गाह्रो छ, शालीन हुन गाह्रो छ। तपाईँलाई मैले जति भेटेँ त्यो कहिले पनि एक्साइटेड भएको, त्यसपछि रिसाएको, त्यसपछि चर्को स्वर गरेको कहिले पनि भेटिनँ। यो शान्त भइरहन चाहिँ के कुराले दिँदो रहेछ, के कुराले मान्छेलाई शान्त बनाउँदो रहेछ,
म त तपाईँले भनेको जस्तै छैन म,
त्यो मैले देखेँ नि त।
होइन, तपाईँले देख्नुभयो एउटा ह्युमनमा हुनुपर्ने या भएका सबै गुण अवगुणहरू ममा पनि छ, होइन। तर उमेर बढ्दै जाँदाखेरि त्यो लेभल अफ टलरेन्स भन्छ नि, होइन, करुणाको त्यो पक्ष चाहिँ अलि बिस्तारै हासिल गर्दै गएको हो कि भन्ने लाग्छ। र मभन्दा पनि त्यो क्षेत्रमा अझै मजबुतसँग त्यो शान्ति, करुणा र आफ्नो संवेदनालाई नियन्त्रण गर्न सक्ने त्यस्ता साथीहरू, त्यस्ता गुरुहरू मेरो साथमा छन्। उहाँहरूबाट धेरै कुराहरू सिकेको छु मैले। मलाई लाग्छ अझै मैले सुधार गर्नुपर्ने कतिपय कुराहरू छन् जस्तो लाग्छ यस्तोमा।
त्यो त जिन्दगीभरि सधैँ भइ नै रहन्छ।
हजुर हजुर हजुर
मैले सबै कुरा बुझिसकेँ भन्ने भएपछि नै मान्छेको अन्त्य हुने हो होइन।
हजुर हजुर
मैले बुझ्न बाँकी छ भनेपछि त मान्छेले सिक्न खोजिरहन्छ र अपग्रेड भइरहन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँको पोलिटिक्स छोड्नुको मोटो पनि त्यही नै थियो होइन, एउटा सीमित घेराभित्र नबसौँ भन्ने नै थियो होइन। अब एउटा कविता सुनौँ, समय धेरै छैन, छुट्टिनुपर्छ एकछिनमा।
हजुर। यो मौकाको निम्ति म धन्यवाद दिन चाहन्छु। अघि मैले अन्तर्राष्ट्रिय सन्दर्भको सोधेँ, यसपालि चाहिँ मलाई एउटा घटनाले प्रभावित पार्यो।
हो हो।
यो चाहिँ मैले असोज 18 2081 मा हाम्रो दसैँको बेला थियो। त्यो चाहिँ काठमाडौँमा ठुलो वर्षा भयो, बाढी भयो, काठमाडौँ डुब्यो, धेरै मान्छेहरू मरे।
हो हो हो।
र त्यस पछाडि मेरो अन्तर्मनमा यो कुरा खेल्दै जाँदाखेरि यो कविता को सृजना भएको। यसलाई मैले शीर्षक दिएको छु बागमतीका विद्रोहहरू। मुक्तिको निम्ति पीडित मानवहरूले, मुक्तिको निम्ति पीडित मानवहरूले दासता, बन्धन र झ्यालखाना तोडे जस्तै, न्याय, स्वतन्त्रता र बाँच्न पाउने हक खोजे जस्तै 2081 सालमा दसैँको बेलामा मनसुन वर्षाको बेला यो चार भन्ज्याङभित्र बागमती उर्लेर जाग्यो, विष्णुमती कुर्लेर आयो। जग्गाखोरहरूले मिचेर, ठगेर र बाँडेर खाएका तिनका लाल पूर्जाहरूमा हक दाबी गर्दै खबरदारीको शक्ति प्रदर्शन गरे। साथमा सँगसँगै तिनका भगिनीहरूले गहना पोखरीमा हराएका आफ्ना गहनाहरू वर्षेनी खोज्न आए जस्तै, हाम्रो गहना पोखरीमा त्यो हुन्छ।
हो।
इच्छुमतीले बन्धनबाट मुक्ति खोजे, रुद्रमतीले स्वतन्त्रताको जुक्ति रोजे, हनुमतीले आफूमाथि बाँधेका पर्खालहरू भत्काइदिए, मणिमतीले आफूमाथिका हस्तक्षेपहरू बहिष्कार गरे, सानो भनेर हेपिएका प्रभामतीले आफूमाथिको बलात्कारहरूको विरुद्ध विद्रोह बोले, भद्रमतीले आफूमाथिका अभद्र व्यवहारहरूलाई तेजोवध गरे। त्यस्तै मनमतीले बल्खु र आसपास क्षेत्रहरूमा जबरजस्त राँके जुलुस र परेड निकाले। उपत्यकाका सबै मतीहरू मिलेर आफूले सिन्चेको आफ्ना क्षेत्रहरू खोजे, भत्काएका बिगारेका दीप, मसान, मठ मन्दिरहरू र फल्चाहरूको अधिकार खोजे। अन्तमा सबै दिदीबहिनीहरू बागमतीको बहावसँगै एकाकार हुँदै थिचिएका, मिचिएका र गाँजेका सबै मतीहरूले आफ्नो हक खोजे, आफ्नो हित खोजे, आफूमाथि भएका बलात् अत्याचारहरूको विरुद्ध सबै सबैको बदला चुकाए। उकुस मुकुस हुँदै मान्छेहरूलाई गल्तीको पाठ पढाउँदै चोबाहा, चोबार भन्छौँ, चोबाहा शिरको बहालको गल्छीबाट सबै दुष्कर्महरूलाई एकैचोटि बगाए। यो कविता लेख्दाखेरि मैले एउटा रिसर्च पनि गरेको थिएँ। त्यो मलाई त्यो बेलामा नामहरू थाहा भयो। अघि मैले नामहरू पढेँ नि। हनुमती भनेको हनुमन्ते खोला, मनुमती भनेको बल्खु खोला, इच्छुमती भनेको टुकुजा खोला, रुद्रमती भनेको धोबी खोला, मणिमती भनेको मनोहरा खोला, भद्रमती भनेको भच्चाखुसी, प्रभामती भनेको नखु खोला।
ओके,
होइन, यो नौमतीहरूको एउटा
मैले चाहिँ खास यहाँले अनुप्रास मिलाउनुको लागि त्यो लेख्नु भएको भनेर सोचेको थिएँ।
होइन
वास्तवमै नामहरू ती पुराना नामहरू, नयाँ कुरा पनि आयो।
पुरानो नामहरू त्यो रहेछ। हजुर। अनि यो चाहिँ यो खास गरी अहिले क्लाइमेट चेन्जको विश्वव्यापी त्यो पनि छ र त्यस्तो नेचुरल डिसास्टरहरू चाहिँ अपेक्षित नै छ।
हो हो।
तर हाम्रो सन्दर्भमा चाहिँ उनीहरूको क्षेत्रहरू जसरी हामीले हस्तक्षेप गऱ्यौँ, उनले आफ्नो प्रभाव आफ्नो क्षेत्र खोजेको न हो त्यो त भनेको सन्दर्भमा एउटा सान्दर्भिक हुन्छ कि भनेर मैले लेखेको थिएँ।
हो नि, एकदमै अधिकारको एकदमै एकदमै हामी आभारी छौँ।
यो दुईवटा मैले पस्केँ आज तपाईँको निम्ति।
अधिकारको क्षेत्रमा यहाँको जुन अनुभव, त्यसपछि गहिरो अध्ययन छ, त्यसलाई विभिन्न दृष्टिकोणबाट पस्किने क्रममा होइन, प्रकृतिको पनि त अधिकार छ, त्यसको हामीले चाहिँ हनन जब गऱ्यौँ त्यसपछि त्यो प्रतिकार न थियो भन्ने एउटा कुरा आयो होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर, हो, हजुर हजुर
अब अहिलेको कुरा गर्ने हो भनेदेखि चाहिँ यहाँ अब स्वास्थ्यसँग सम्बन्धित फेक्टमा हुनुहुन्छ होइन, कार्यकारी निर्देशक त्यहाँ, जसले मोडल हस्पिटल, बर्न हस्पिटल जस्ता हस्पिटलहरू सञ्चालन गरिरहेको छ।
हजुर
अब त्यो कुराहरू, त्यहाँ गरिएका सेवाहरू, ती कुराहरू पनि धेरै छन्। ती कुराहरू अब आज अलिकति समय अलिकति हामीसँग कम छ। एउटा अन्तिम प्रश्न सोध्छु म आजको लागि, अन्तिम, फेरि कुराकानी त गर्छौँ हामी, कुनै न कुनै सन्दर्भमा फरक हुन सक्छन् प्लेटफर्महरू।
हजुर हजुर।
जिन्दगी अब कसरी अगाडि बढ्दैछ, अब कसरी अगाडि बढ्ला, केही नयाँ सोच या नयाँ प्लानिङ छ कि, या गरेका कामहरूलाई पोलिसिङ गर्ने काम गर्दै हुन्छ कि होइन, अब धेरै गरेँ अब अलिक शान्त जीवन बिताउँछु भन्ने छ कि, के छ योजना?
मैले यो अभियानमा पनि, आन्दोलनमा पनि र यो कार्यकारी पदमा पनि बसेर कामहरू जुन गरेँ, यो 40 वर्षको अनुभवको चाहिँ विभिन्न ठाउँमा मैले कोरिराखेको छु, त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। सायद मेरो रिटायरमेन्टको लाइफ पनि सुरु हुन्छ होला अब, र त्यो बेला चाहिँ म थप अध्ययन गर्ने र म पुस्ताकारमा केही मेरा अनुभवहरू चाहिँ पछिल्लो पुस्ताको निम्ति काम लाग्ने होस् भन्ने हिसाबबाट त्यसमा बिताउन चाहन्छु जस्तो छ।
के पुस्तकहरू लेख्दै हुनुहुन्छ?
त्यस्तो प्लान गरेर आएको छौँ। अहिले त्यसको सेप आइसकेको छैन। जस्तो मैले भनौँ न, मसँग झनै 300-400वटा कविताहरू छ, तर म अझै कवि भइसकेका छैन जस्तो लाग्छ। किनभने मलाई सोध्नुभयो कि अस्तिको 2 हप्ता 3 हप्ता अगाडि मात्र मलाई एउटा संस्थाले एउटा कवि नायकको रूपमा रिक्वेस्ट गर्यो। मैले भने प्लिज मलाई नबोलाउनुहोस्, यसमा म त्यसमा तयार छैन भने।
त्यो आफूलाई त कहाँ लाग्छ?
तर मेरो 12वटा कविताहरू उहाँहरूले अध्ययन गरिसके पछाडि अब मलाई मनपर्ने चाहिँ 5-7वटा मात्र छ अहिलेसम्म लेखेकोहरूमा। मेरो त्यसमा एउटा प्यासन चाहिँ हुन थाल्यो, यो अभिरुचि हुन थाल्यो भने एउटा केही कविता सङ्ग्रहहरू निकाल्छु।
हो।
विकासमा मेरा मानव अधिकार र विकासमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवबाट प्राप्त गरेका जुन शिक्षा सिकाइहरू हुन्, त्यो सिकाइहरू चाहिँ आगामी पुस्ताको निम्ति काम लाग्छ कि या हाम्रै पुस्तामा पनि डिस्कोर्स फर्दर डिस्कोर्स हुन्छ कि भन्ने कुराहरू छ। मलाई एउटा सार्वजनिक शिक्षा, जनस्वास्थ्य लगायतका विषयवस्तुहरूमा पनि म एउटा शिक्षा अभियन्ता पनि हुँ। मैले झनै 25 वर्ष अगाडि राष्ट्रिय शिक्षा अभियान भन्ने संस्था पनि खडा गरेको थिएँ मैले, होइन।
हो।
त्यसमा त्यो अहिले जुन जुन त्यो नयाँ पुस्ताको अघि एकजना राजेशजीको नाम पनि तपाईँले लिनुभयो, उहाँ भाइहरूलाई मैले बाल क्लबबाटै हुर्काएको हो, अहिले उहाँहरूको नेतृत्वमा छ बाल अधिकार आन्दोलन।
हो। हो।
मलाई युवा नवयुवासँग काम गर्दाखेरि यति ऊर्जाहरू उहाँहरूले दिनुहुन्छ, अनुभव म दिन्छु, ऊर्जाहरू उहाँहरूले दिनुहुन्छ।
त्यो सिन्क्रोनाइज भएर रिजल्ट आउँछ।
त्यसैको सिङ्क्रोनाइज गर्दै अगाडि जान इच्छा छ मलाई।
हजुर, यो पुस्तक लेख्ने मान्छेहरूलाई त्यही भएर विकसित मुलुकहरूले अत्यन्तै रेस्पेक्ट गर्छन् नि। पुस्तक लेख्नु भनेको अर्को पुस्तालाई एउटा त्यो विचार अनुभव दिनु हो होइन, त्यो दिनु भनेको चाहिँ ठुलो काम हो होइन, त्यो चाहिँ ठुलो पुण्यको काम हो भन्छन्।
हजुर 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 हजुर
हामी शुभकामना दिन्छौँ यहाँलाई त्यो कामको लागि पनि, अहिलेको कामहरू जस्तै।
हजुर।
यो छोटो समय जति भ्यायो त्यति कुराकानी गऱ्यौँ। हस्, धन्यवाद।
दिपकजी, मलाई तपाईँको यो महत्त्वपूर्ण the second page भन्ने जुन पपुलर प्रोग्राम छ त्यसमा अवसर दिनुभयो, मेरो लागि एकदमै म I'm sincerely grateful to you.
यहाँले जिन्दगीभरि नै यति धेरै कामहरू गर्नुभएको छ, अधिकारको लागि, बालबालिकाको लागि जिन्दगी दिनुभएको छ। हामीले एक घन्टा नेपाल टेलिभिजनले पिएसपीले दिनु त पऱ्यो नि त यहाँको लागि।
हजुर, thank you so much.
हस् हस्, धन्यवाद।
हजुर हजुर।
दर्शक महानुभावहरू, एकजना अधिकारकर्मी, एकजना व्यवस्थापक अनि एकजना लेखक कवि, तिनजनासँग कुरा गरे जस्तो आभास भयो आज। थोरै समयमा धेरै कुरा गर्न सकिँदैन, तर निचोड निकाल्न सकिन्छ। यो साँच्चै हामीलाई आभास भयो। हामी यस्तै यस्तै कुराकानी फेरि पनि गर्छौँ। आज धेरै भूमिका बाँध्ने समय छैन, लामै कुराकानी भइसकेको छ। फेरि भेटौँला। नेपाल टेलिभिजनसँग सम्बन्धित विभिन्न च्यानल मात्र होइन, सोसल प्लेटफर्महरूमा पनि यो कार्यक्रम यहाँले हेर्न सक्नुहुन्छ, हेर्दा भएको छ, फिडब्याक दिँदै गर्नुहोला। आजलाई बिदा पाउँ। हस् त, नमस्कार।